नमस्ते everyone, you're watching Yoho TV HD र योहो टिभी एचडीको कार्यक्रम योहो कनेक्सन लिएर म यशोदा एन्ड साथमा
I am Shreya. Yes, we're back again, guys. So yes, this is Yoho Connection. Yoho Connection, we come to you every day 5 to 6 in the evening. र आज म र यशोदा आएका छौँ तपाईँहरूसँग कनेक्ट हुन र कनेक्ट हुनको लागि भने you guys have to call us. Number is right below on the screen, 4487641.
Exactly. So dial गर्न सक्नुहुन्छ 4487641 एन्ड रमाइलो कुराकानी पनि गर्न सक्नुहुन्छ। एन्ड तपाईँ सम्पूर्णसँग हामी कनेक्सन बिल्ड गर्नको लागि छौँ यो कनेक्सन मार्फत। सँगसँगै हामी फेसबुकमा पनि लाइभ छौँ। तपाईँले डेफिनेटली हामीलाई फेसबुक लाइभमा पनि कमेन्टहरू छोड्न सक्नुहुन्छ। तपाईँको कमेन्ट हामीले नलिए पनि we can read it out later on, we can check it out that, होइन? सो तपाईँको फिडब्याक्सहरू, कमेन्टहरू फेसबुक लाइभमा पनि छोड्न सक्नुहुन्छ। We're live on Yoho TV HD Facebook page अनि हाम्रो युट्युब च्यानलमा पनि डेफिनेटली यो एपिसोडहरू तपाईँले हेर्न पाउनुहुन्छ। यो चाहिँ ओभरअल जानकारी तपाईँको लागि about this Yoho Connection and all. And yes, सँगसँगै हामी एभ्री डे टपिकमा पनि कुरा गर्ने गर्छौँ है Shreya?
Yes, every day we come with new and very interesting topic, and we have a very interesting and trending topic today actually.
Yeah, it's like let us not call trending, but it's like quite एकदमै प्रेटी हट टाइपको न्युज भइरहेछ अहिले आएर चाहिँ। एन्ड त्यो चाहिँ धेरै कुराहरू चाहिँ एकदमै हट टपिक, हट न्युजको रूपमा चाहिँ अहिले चलिरहेछ, भइरहेछ इन the social media, सँगसँगै नेपाल गभर्मेन्टमा पनि अनि धेरै कुराहरू चलिरहेछ। बट त्यो सँगसँगै एउटा एकदमै हुन्छ नि, you might know that, कतिजनालाई थाहा होला, कतिजनालाई थाहा नहुन सक्छ। आस्था राउत हाम्रो सिङ्गर हुनुहुन्छ, द भोइसको जज पनि हुनुहुन्थ्यो उहाँ चाहिँ, होइन?
Voice of Nepal 2.
सो उहाँलाई मिसबिहेभ भयो भनेर सी केम लाइभ अनि त्यसपछि के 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 भयो, होइन? सो यो कुरा चाहिँ आज हामी गर्छौँ। And what you think about her and about the like हुन्छ नि police officer, police who misbehave like that, or we don't even know the what is the fact behind of it or exact what's going on भन्ने कुरा चाहिँ। So today we gonna discuss on this topic. It's like this show is all about musical show, that's why music पनि हामीले रमाइलो गर्नुपर्छ। We have to enjoy the songs also है।
Yes, and obviously you can call us र तपाईँलाई थाहा छैन भने we can move to other topic. तर यो विषयमा पनि हामी अलिअलि जानकारी तपाईँलाई दिन्छौँ। तपाईँलाई थाहा छैन भने एन्ड इभन थाहा छ भने तपाईँलाई आफूलाई के लाग्छ त्यसको बारेमा आफ्नो पर्सेप्सन राख्न सक्नुहुन्छ हामीसँग।
आफ्नो पर्सेप्सनहरू, आफ्नो भ्यू पोइन्टहरू चाहिँ।
So yes, for that call त गर्नै पर्ने हुन्छ। अहिलेको लागि भने let's move towards our first music video. Enjoy the video. We'll be right back to you guys. Welcome back. You're watching Yoho Connection only on Yoho TV HD. And yes, welcome back after that beautiful, beautiful song.
Yeah, exactly. Ekdev Limbu such beautiful, एकदमै एकदम एकदेव लिम्बूको चाहिँ लाइक हुन्छ नि भोइसको चाहिँ म एकदम ठुलो फ्यान, होइन?
I hope you all enjoyed it. Uh-huh.
And I guess मैले अनादर सोमा उहाँको इन्टरभ्यू पनि लिएको थिएँ कि, एन्ड सबैभन्दा अगाडि चाहिँ सिउँदोवाला गीत चाहिँ एकदमै धेरै फेमस भयो, हिट भएको थियो।
Yes.
उहाँ चाहिँ रामकृष्ण ढकालको सायद, होइन?
Uh-huh.
त्यो सङ चाहिँ उसले एकदेवले गाउनुभएको थियो and it was like wow. अनि मैले एउटा थोरै छोटो लिङ्क सुनेको थिएँ कि फेसबुकमा, अनि I went back to the like हुन्छ नि हतार हतार लिङ्क खोजेर अनि त्यसपछि I listen like in a विकभरि चाहिँ मैले त्यही एउटै गीत मात्रै सुनिरहेको थिएँ यसले क्या।
Uh-huh. Wow.
So
मलाई पनि I feel very soothing लाग्छ क्या, specially I like listening to होइन एकदम लिम्बूको सङ्ग्स प्लस सजन राज वैद्यको सङ्ग्स, यस्तो टाइपको सङ्ग्सहरू चाहिँ I like listening यतिकै ट्राभल गर्दाखेरि
भोइसमा अब सङ्ग्स त सङ्ग्स भन्दा पनि होइन, भोइसमा चाहिँ I feel like ओ टाइपको क्या एउटा फिलिङ्स, you know. अब सबैजनाको आफ्नो आफ्नो चोइसेस हुन्छ, कसैलाई कस्तो मनपर्छ, कसैलाई कस्तो मनपर्छ।
एकदमै सुदिङ भाइब आउँछ।
हामीलाई चाहिँ त्यस्तो मनपर्दो रहेछ, होइन?
Yes, obviously.
Anyways, या तपाईँ हेर्दै हुनुहुन्छ यो कनेक्सन, डायल गर्न सक्नुहुन्छ 4487641। रमाइलो कुराकानी अनि सोसियल मिडियाको कुरा गर्दै थिएँ, फेसबुकमा लिङ्क भेटेँ अनि I started searching on YouTube भने जस्तै आशा राउतको फेसबुकमा मैले भिडियो हेरेको थिएँ, होइन?
Uh-huh.
She so aggressive, एकदम एग्रेसिभ भएर उहाँले चाहिँ भिडियो पोस्ट गर्नुभएको थियो, लाइभ आउनुभएको थियो। मैले त लाइभमा त हेरेको होइन, बट पछिबाट चाहिँ त्यो लाइभ इन भइसकेपछिको चाहिँ मैले हेरेको थिएँ, कसले सेयर गर्नुभएको रहेछ। अनि त्यो एउटा सानो त्यो विषय चाहिँ अब it becomes very huge, एकदम ठुलो भयो। अहिले आएर आस्था राउतलाई पक्र्ने सम्म कुरा आइसक्यो, होइन? अब उहाँ जसले मिसबिहेभ गर्नुभएको थियो भनेर आएको थियो, उहाँले पनि अब उजुरी दिइसक्नु भएको रहेछ र अब पकडेर र अब केही हदसम्मको जरिमाना सँगसँगै एक वर्ष जेलकोसम्म कुरा आइसकेको छ, होइन?
Yes. Yes.
So तपाईँहरूलाई के लाग्छ, what you think about it, होइन?
यसको बारेमा
सो अब अभियसली कलाकार भनेको पनि देशको गहना हो, सँगसँगै सुरक्षाकर्मी भनेको नि हाम्रो देशको लागि अभियसली हामी सम्पूर्णलाई चाहिने।
हामी त्यसको बारेमा Important, they're important होइन, एन्ड there important.
अनि
And मलाई चाहिँ के लाग्छ भने हामीले उनीहरूको मिसबिहेभ, अब I don't think त्यस्तो धेरै मिसबिहेभ गरेको होला जस्तो पनि लाग्दैन। भिडियोमा हेर्दाखेरि पनि त्यस्तो धेरै एकदम ठुलो इस्यु जस्तो पनि लागेन मलाई है। But she came out, aggression देखाउनु भयो, त्यस्तो चाहिँ नगरेको भए हुन्थ्यो जस्तो लाग्छ। That's what I feel होइन।
आफ्नो आफ्नो पर्सेप्सन हुन्छ है।
तर yes, obviously, and you can share your perception on our show by calling us 4487641.
yeah, so आजको टपिक चाहिँ हामी यसैमा कुरा गर्नेछौँ, न्याय पाउनेले न्याय पाउनुपर्छ होइन। There is like हुन्छ नि हाम्रो, हुन त हाम्रो नेपालमा इट्स अब sad to say that it's corrupted भन्न मन लाग्छ है। एन्ड it is actually धेरै कुराहरू करप्टेड छ, बट स्टिल जे हो त्यो फ्याक्ट चाहिँ बाहिर आयो भने होइन, र रियालिटी के हो त्यो कुरा थाहा भयो भने चाहिँ अब सिसिटिभी फुटेज पनि आयो। अनि बिहान मैले एउटा आर्टिकल पनि पढेको थिएँ अबाउट it. And जब कि एयरपोर्टको धेरैजना व्यक्तित्वहरूले चाहिँ ठुल्ठुलो मान्छेहरू इन्चार्जहरूले पनि यो सिसिटिभी फुटेज चाहिँ हामीले बाहिर ल्याएको होइन टाइपको भन्नुभयो टाइपको। अब त्यो न्युज कतिको फेक हो अर रियल हो I don't know, but मैले त्यो पढिरहेको थिएँ होइन भन्ने टाइपको कुरा थियो। अनि कसरी सिसिटिभी फुटेज बाहिर आयो यो कुराहरू पनि आइरहेको थियो मिडियामा चाहिँ आइरहेको पनि छ। अनि प्लस अर्को कुरा चाहिँ अब आस्था राउतजी चाहिँ सिक्किममा हुनुहुन्छ, बट फरार भएको, अनि फरार भएको भन्ने हल्ला पनि छ होइन, बट फरार होइन, उहाँ चाहिँ सिक्किममा हुनुहुन्छ भनेर आस्था राउतले एक्सेप्ट गरेको कुरा पनि आइरहेछ। र आस्था राउतले चाहिँ एकचोटि मात्र होइन, दुईचोटि तिनचोटि लाइभ आएर त्यो कुरालाई एकदम एग्रेसिभ बनाएको कारणले गर्दाखेरि पनि यत्रो हुन पुग्यो भन्ने छ होइन। बट you know हामी सबैजनालाई ओभियसली रेस्पेक्ट हामी सबैलाई चाहिन्छ होइन, र कहिलेकाहीँ मिसबिहेभ पनि हुन सक्छौँ हामीहरू होइन, र त्यो मिसबिहेभ भएको ठाउँमा हामी अन the spot हामीले डिल गर्न सक्छौँ। We can go through एकदमै हुन्छ नि राइट प्रोसेस गरेर चाहिँ हामी अगाडि पनि बढ्न सक्छौँ। That's what I feel है।
Yes, that's what I feel as well. अब के भयो भन्दा फर्स्टमा चाहिँ सिसोर एकदम एग्रेसन देखाइहाल्नु भयो कि लाइक पुलिसलाई एकदम नराम्रो भन्नुभयो होइन। फर्स्टमा नै यो डन्ठे यस्तो यस्तो आयो। I completely watch that video, मैले फर्स्टदेखि लास्टसम्म हेरेँ।
I have heard that.
Belonging to a police family होइन, मलाई चाहिँ त्यो कुरा एकदम हर्टफुल लाग्यो कि because हुन्छ नि एउटा कुरा नराम्रो, अभियसली उहाँलाई नराम्रो ट्रिट गरेको रहेछ भने पनि एउटा कुरा नराम्रो लाग्दैमा पुरै इन्टायर सोसाइटी या इन्टायर त्यो पुलिस इन्डस्ट्री या भनौँ पुलिस थिङ होइन, सबै पुलिस नै नराम्रो हुँदैन। That's what I feel. अनि उहाँले चाहिँ सबैजनालाई भन्नुभयो, त्यो कुराले पनि अलिकति इफेक्ट पारेर त्यो कुराले चाहिँ अलिक धेरै कन्ट्रोभर्सी लिएर आएको जस्तो मलाई लाग्छ।
या त्यो कुराले चाहिँ एउटा मात्रै नभएर धेरैजनालाई, तर उहाँले पनि फेरि त्यही पनि भन्नुभएको छ, मेरो फ्यामिली पनि they belongs to the police family, धेरैजना हुनुहुन्छ भनेर।
एन्ड then
फर्स्ट लाइभ चाहिँ मैले पनि कम्प्लिटली हेरेको थिएँ कि, अनि somehow I was feeling true, किनभने समहाउ त्यो फर्स्ट लाइभ त्यसपछिको ऊहरू चाहिँ मलाई थाहा छैन, इस्युजहरू चाहिँ इभन त्यो लाइभमा honestly I should share this, मैले सो ट्रु भनेर पनि कमेन्ट गरेको थिएँ। मलाई थाहा थिएन what happen inside भन्ने कुरा, मलाई थाहा थिएन कसको एग्रेसिभनेस बढी थियो र कसले चाहिँ के गर्न मानेको थिएन होइन। अभियसली सुरक्षाकर्मीको कामहरू चेक गर्न होइन, चेकिङ गर्नुपर्छ, चेक गर्नु सबैलाई गर्नुपर्छ, त्यो त गरेर हुन्छ, छामछुम सबै पारेर हुन्छ, I know that होइन। तर पनि अब त्यो चेकिङ पर्दा पर्दै पनि कस्तो भने मान्छेहरूलाई रुडली बिहेभ चाहिँ गर्नु भएन होइन। र आस्था राउतलाई सबैजनाले चिन्छ भन्ने पनि छैन होइन, धेरैजनालाई अनेस्टली मलाई कसैले पनि चिन्दैन।
यस, छैन त्यही।
I work in TV or different media फिल्डमा काम गर्छु, nobody knows me and Shreya उसलाई पनि कसैले चिन्न सक्दैन, मान्छेहरूले चिन्दैन होइन। सबैजनालाई सबैले चिन्नुपर्छ भन्ने छैन, चिनिँदैन पनि हामीहरू होइन, हामीहरूले चिन्दैनौँ पनि एकअर्कालाई।
चिन्छ भन्ने छैन,
तर पनि कस्तो भने चिनेन भन्दैमा मलाई चिन्नुपर्छ भन्ने एउटा घमण्ड पनि हुनु भएन जस्तो लाग्छ हामीमा।
त्यस्तो हुँदैन।
एनिवेज यो चाहिँ हाम्रो पर्सेप्सन हो, what you think about it? So तपाईँहरूले चाहिँ डायल गर्नु पर्ने हुन्छ 4487641, हाम्रो स्क्रिनमा पनि स्क्रोल भइरहेको छ, यो नम्बरमा डायल गर्नु होला। Let's have a conversation. अब तपाईँलाई आस्था राउतको बारेमा यो टपिकमा कुरै गर्नु छैन भने let's talk about it, because तपाईँकै बारेमा कुरा गरौँला होइन।
yes, अनि अर्को कुरामा नि यस अभियसली पनि how do you spend your day होइन, आजको दिन कसरी स्पेन्ड गर्नुभयो, के खानुभयो, you can talk about anything because yes, this is Yoho Connection and हामीलाई जस्तै तरिकाले भए पनि we want to connect with you.
या अनि
त्यसो भएर कल चाहिँ गर्दै गर्नु होला, number is right below on the screen भन्दा it's time for our next music video, so enjoy the song, will be right back.
Welcome back after that short commercial break. Well, you're watching Yoho TV HD, and obviously show is Yoho Connection, where we both here to connect all of you. So call मार्फत त्यो पनि, so call गर्न सक्नुहुन्छ तपाईँहरू पनि।
Yes, 4487641 is our studio's phone number. त्यही नम्बरमा कल गरेर you can get connected with us. And yes, we're talking about Astha Raut त्यो होल के के भनौँ, कन्ट्रोभर्सी let's say होइन, त्यो बारेमा we're talking. If you don't want talk about that, then we have other entire different things to talk about होइन। हामी चाहिँ yes, as the main motto of our show is to connect with you guys, there are other many things from which we can connect with you. त्यही भएर हामी त्यो अरू बारेमा नि कुरा गरि नै हाल्छौँ। It's not necessary कि त्यही बारेमा कुरा गर्नुपर्छ भनेर है, right?
Yeah, exactly. So dial गर्न सक्नुहुन्छ 4487641 and रमाइलो कुराकानी भइहाल्छ। We're live on Facebook. फेसबुकमा पनि don't forget to leave your comments if you guys are watching. And अर्को कुरा चाहिँ के भने अब दिउँसो चाहिँ अलिक तातो तातो थियो, अहिले बेलुका आएर चाहिँ अलिक जाडो जाडो फिल भइरहेछ होइन।
जाडो हुन थालेको छ।
It's like weather condition is like that and like here around Kathmandu भ्यालीमा चाहिँ। How about at your place, if you are watching and outside of valley भने चाहिँ के छ त, कस्तो छ, कतातिर के के चल्दैछ? यस्तै चलिरहेछ हाम्रोतिर चाहिँ अलिअलि जाडो, अघि दिउँसोको जस्तो चाहिँ छैन। अब हुन त इभिनिङ हुँदै गएपछि जाडो हुन्छ हुन त, तैपनि because हिजो जस्तो छैन क्या, आज चाहिँ अलिक साँच्चीकै जाडो नै भइरहेछ।
ग्लुमी छ and then
like
right, and I think हिजो चाहिँ मजाले घाम लाग्यो है, त्योभन्दा अगाडि पनि एकदमै चिसो थियो अनि आज पनि दिउँसो चाहिँ अलिकति
पानी परेको थियो, चिसो भन्दा पनि धेरै पानी परेको थियो। पानी परेपछि अब अभियसली चिसो महिनामा चिसो जस्तो फिल भइ नै हाल्छ होइन।
चिसो नै हुन्छ, भइ नै हाल्छ।
Anyways, what you think, what about your प्लेसको चाहिँ weather condition? You can definitely share that also because
तपाईँ कहाँबाट हुनुहुन्छ, जुनसुकै ठाउँबाट भए पनि कल गर्नुहोला and you can tell weather condition कस्तो छ, जाडोमा कस्तो महसुस भइरहेको छ, के गर्दै जाडो महिना मनाउँदै हुनुहुन्छ भनेर पनि हामी कुरा गरि नै हाल्छौँ।
Exactly. So yeah, you were talking about अघि तिमी कुरा गर्दै थियो होइन, it's like quite interesting that you belong to the like यो पुलिस फ्यामिली होइन। यो फ्यामिलीमै बिलोङ गर्दाखेरि चाहिँ यो फ्यामिली I guess तपाईँहरूको पनि त कुरा भयो होला, तिम्रो पनि कुरा भयो होला, तिम्रो पेरेन्ट्सहरूको, तिम्रो कजनहरूसँग पनि कुरा भयो होला। जुन भिडियो आस्था राउतको चाहिँ आउट भयो, how did you guys like हुन्छ नि reacted on it or के भयो कुरा चाहिँ नि?
Oh yeah, my family was quite angry, I think होइन। एकदम मम चाहिँ अलिकति फ्युरियस हुनुभयो क्या, because she blame the entire पुलिसलाई नै ब्लेम गर्नुभयो नि त, पुलिस फोर्सलाई नै ब्लेम गर्नुभयो अनि त्यो कुरा चाहिँ नगरिदिएको भए हुन्थ्यो जस्तो भयो होला मामुलाई पनि। Actually my dad is police होइन, अनि त्यही भएको कारणले पनि my family was quite furious भनौँ कि डिसपोइन्टेड भनौँ कि, because they used to watch Aastha Raut in Voice of Nepal and they used to support उहाँको ग्रुपलाई चाहिँ सपोर्ट गरिरहेको मेरो फ्यामिली, अनि एकैचोटि आस्था राउतको यस्तो कुरा आउँदा चाहिँ त्यही भएर अलिकति disappointed and I think many of us were disappointed होइन।
disappointed
एकजनाले त्यस्तो गर्यो भन्दैमा I mean maybe she was अलिकति रुड टु हर होइन, मेबी अलिकति मिसबिहेभ गरेको होला, बट you never know होइन, मेबी गरेको होला।
हुनसक्छ, you never know होइन। किनभने I have felt so many times होइन। अब honestly I should share this also होइन, I am not in support of anybody, we are in support of the person जसको रङ छ उसलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने हाम्रो हो होइन।
Any one, right, हुनुपर्छ, right,
Even if Aastha did mistake, even if उहाँ जो Police woman हुनुहुन्थ्यो उहाँले मिस्टेक गर्नुभयो, उहाँ दुईजनामा एकजनाले त अभियसली they deserve that हुन्छ नि।
please.
अब यत्रो कन्ट्रोभर्सियल यत्रो कुरा उठिसकेपछि they deserve एउटा न एउटा केही त होइन। हुन त हाम्रो नेपालमा के के भइरहेछ, कसैले केही न्यायको त कुरै छैन, बट स्टिल त्यस्तो चाहिँ नहोस्, किनभने कलाकारलाई पनि हामीले साथ दिनुपर्छ र सँगसँगै अघि नै भनिहालेँ सुरक्षाकर्मी पनि हाम्रो बेस्ट हामीलाई चाहिने र उनीहरूले त दिएको सुरक्षाले त हामी बाँचिरहेको हुन्छौँ, हरेक कुरामा हामी बचिरहेको हुन्छौँ होइन।
Yes, obviously respect गर्नुपर्छ। यस,
सो सुरक्षाकर्मीहरूलाई पनि hats off to all of them and to Aastha Raut. अब कलाकारहरूलाई पनि सिङ्गर्सहरूलाई पनि we do have support, तर एक्ज्याक्ट के हो त्यो चाहिँ निस्किनु पऱ्यो। र एट the same time मलाई चाहिँ के फिल भएको थियो भने होइन, I know I have felt so many times होइन, अलिक बोल्ने सोमा चाहिँ नभएको कि जस्तो पनि फिल चाहिँ हुन्छ कहिले काहीँ होइन, किनभने सबैजनाले त त्यस्तो गर्नु भएको छैन। I have met so good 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 मान्छेहरू, एकदमै राम्रो राम्रो मान्छेहरू पनि हामीले भेटेको छौँ होइन। अनि it's like हुन्छ नि वाउ टाइपको पनि। अर्को कुरा चाहिँ कस्तो भने कोही कोही चाहिँ फेरि त्यस्तै के बर्दी लगाएको छु भने, अनि अब बर्दी लगाएको छु भन्दैमा मान्छेहरूलाई डाउन पनि पार्नु हुँदैन होइन।
Rude, right? Very very rude. हुँदैन।
You are somebody, you are like हुन्छ नि the person that we are trusting on you होइन। सो तपाईँले पनि हामीलाई सिकाउने हो, हामीले पनि तपाईँलाई सिकाउने, सबैजनाले एकअर्कालाई सिकाउने।
Yes, obviously.
So Aastha did that was like quite अलि हुन्छ नि डिसपोइन्ट नै भनौँ न।
Disappointing as well. And yes, I saw in the video as well, त्यो एयरपोर्टको सिसिटिभी फुटेज नै बाहिर आएको थियो अनि
अनि त्यो चाहिँ कस्तो भने एडिटेड भन्ने पनि आइरहेछ त्यहाँ कुरा चाहिँ होइन, because म चाहिँ अहिले चाहिँ के आइरहेछ न्युज मैले हेरेको छैन, बट अर्ली मर्निङ मैले सबै न्युजहरू हेर्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो भने एडिटेड हो टाइपको पनि कुराहरू आइरहेछ, कट भएको छ के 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 भन्ने। I don't know the what is the fact going on about it होइन।
maybe केही छैन, but according to that video चाहिँ yes, she was kind of misbehaving पनि, किनभने कफी नै ब्यागमा खत्ताइदिन्छु भनेर त्यस्तो गर्नुभएको थियो। I saw that. अनि मेबी ट्रु होला नहोला, but that is what other people see होइन, मान्छेहरूले हेर्ने त्यही हो। अनि जे देखिन्छ त्यही नै बिलिभ गरिन्छ नि त कति धेरै केसमा।
आँखाले देखेको कुरा त अभियसली त्यही नै हो होइन। अब जे सुनिन्छ देखिन्छ त्यही नै बिलिभ गर्ने हो होइन। अब देखियो पनि सुनियो पनि, अब it depends on like हुन्छ नि हाम्रो ल छ, अब यत्रो यो के काम लको होइन, इफ हामीले डिसाइड गर्ने हो भने त त्यो के काम होइन। So anyways, what you think guys, if you are watching and if you are also interested to talk on this topic, you can definitely dial 4487641. If you don't want to talk on this topic, still you can get connected with us because this show is all about connecting you guys. And yeah, हामी दुईजनाको कनेक्सन पनि यतिकै बिल्डअप भइरहेको छ।
बिल्डअप भइरहेको छ।
After a long time we doing the show together and I'm quite happy, but mood चाहिँ मेरो पनि डाउन नै छ, तैपनि नो वरिज, आफ्नो आफ्नो मुड हो, कहिलेकाहीँ स्विङ भइहाल्छ।
Yes.
अनि स्पेसली वुमेनहरूको चाहिँ मुड स्विङ चाहिँ एकदमै बढी नै भएर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
Yes.
एन्ड it's like हुन्छ नि मुड स्विङ भएर मलाई एकजना दादाले भर्खर लाइभ हुँदा हुँदै पनि what's wrong with you, why your face is so down भनेर मेसेज गर्दै हुनुहुन्थ्यो। I am not down, but my mood is like quite कहिलेकाहीँ डाउन भएर।
Sometimes happens होइन, कहिले ह्यापन्स, बट डाउन भएर पनि she is here guys to connect with you.
Yeah, that's too much. I'm just cheering up myself.
त्यही भएर you have to call होइन, you can ask her किन मुड डाउन छ, किन मुड स्विङ्स भइरहेको छ भनेर। So
I'm nobody to ask me why my mood is down. सोध्नु पर्दैन त्यो त।
मेबी तपाईँको मनमा केही खुल्दुली भइरहेको छ, ओहो सधैँ हाँसिराख्ने, I mean सधैँ हुन्छ नि, सधैँ so Jolly Yashoda.
No. Look at me. Look at me. I'm jolly now.
Yes, mood swing हुँदा पनि यति जली हुने Yashoda, right?
In
Okay.
Mood swing हुँदा पनि यति जली हुने यशोदा। सबैजना त्यस्तै हो क्या, मुड स्विङ भइरहेको हुन्छ, एक ठाउँमा छ एक ठाउँमा ups and downs भइरहेको हुन्छ, डाउन्स पनि भइरहन्छ, अप्स पनि भइरहन्छ, but still have to chill. If you do have a work, you have to work properly and honestly and quietly, pretty surely, goodly.
Yes, obviously.
के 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 बोलेको अब
Work comes first होइन, फर्स्ट पनि नभनौँ, हेल्थ कम फर्स्ट।
मलाई
फर्स्टमा त मेरो लागि health comes होइन।
I don't know, so many things come first. हेर होइन, कुरा गर्ने हो भने मम्मी पापा कम फर्स्ट नि, यहाँ के के कम फर्स्ट, एकैछिनमा बोयफ्रेन्ड कम फर्स्ट, एकैछिनमा हस्बेन्ड कम फर्स्ट, एकैछिनमा बच्चा कम फर्स्ट, एकैछिनमा पेट come first, so many come first होइन।
या अब पुरै इन्टायर कुरा जोड्ने हो भने त
बट आफ्नो आफ्नो ठाउँमा सबैको आफ्नो आफ्नो एउटा हुन्छ नि,
सब एभ्रिथिङ is important, सबै कुराको इम्पोर्टेन्स हुन्छ होइन।
आफ्नो ठाउँमा सबैको सबैको इम्पोर्टेन्स पनि हुन्छ अनि it's like चाहिन्छ पनि होइन। सो या हामीलाई त तपाईँको कल चाहिन्छ। एनिवेज अहिलेको लागि भने चाहिँ let's enjoy another music video. Call आएन भने पनि नो वरिज, हामी इन्जोय गर्छौँ गीतहरूमा पनि होइन। सो तपाईँहरूलाई गीत देखाएर भए पनि हामी इन्जोय गराउन चाहन्छौँ।
Yes.
So let's enjoy another music video. After that we both will be right back.
Welcome back again guys. Yes, that was a beautiful song by Aastha Raut होइन, एकदम रमाइलो गीत रहेको थियो। Actually I love her song, मलाई एकदमै मनपर्छ। योभन्दा अगाडि I consider my childhood song चौबन्दीमा पटुकी, remember that song हुन्छ नि।
Yeah, त्यही एउटा गीत चाहिँ मलाई गाउन आउँथ्यो राम्रोसँग, सिरियसली त्यही एउटा गीत चाहिँ गाउन आउँथ्यो मलाई। एनिवेज यहाँ तपाईँ पनि डायल गर्न सक्नुहुन्छ 4487641। अहिलेको लागि चाहिँ I guess we have got an caller here to talk with us, to get connected with us at Yo Connection. को हुनुहुन्छ, कहाँबाट, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो,
हेलो दिदी, नमस्ते।
हजुर नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
सुकेधारादेखि उमेश जागिर बोल्दै।
ओ उमेशजीले अस्ति पनि फोन गर्नुभएको थियो है।
हिजो पनि गरे हो।
हिजो पनि सुकेधाराबाट।
औ हिजो पनि गर्नुभएको थियो, अस्ति मसँग कुराकानी भएको थियो उमेशजीको होइन।
हजुर,
उमेशजी के छ खबर सुनाउनुहोस् हिजोदेखि आजसम्म?
एकदम ठिक छ।
के के परिवर्तन भयो जिन्दगीमा?
होइन, हिजोदेखि आजसम्म, because हामी त हिजो कुरा गरेको थियौँ, हिजो त एकदम ठिक थियो उमेशजीको। आज के छ उमेशजी?
आज पनि एकदम ठिक छ।
आज पनि एकदम ठिक छ।
हजुर हजुरको?
ओके, हाम्रो पनि एकदमै ठिक छ आज पनि। हिजोको जति चाहिँ ठिक छैन तर आज पनि ठिकै छौँ हामीहरू क्या। सो उमेशजी, अनि के छ त, कतिको सोसियल मिडियामा कतिको अपडेटेड रहनुहुन्छ तपाईँ?
हजुर, म मोबाइलै चलाउँदिनँ, केही गर्दिनँ, टिभी मात्रै हेर्छु।
हो, टिभी मात्र हेर्नुहुन्छ, मोबाइल पनि चलाउनुहुन्न?
नाइ,
फेसबुक पनि चलाउनुहुन्न?
मोबाइलै छैन, कसरी चलाउनु?
अनि कम्प्युटरबाट पनि चलाउनुहुन्न, ल्यापटपबाट पनि?
हजुर, अँ चलाउँदिनँ के नि।
ल, टिभी मात्र हेर्नुहुन्छ साँच्चीकै तपाईँ?
हजुर,
झुटे। यो चाहिँ कहाँबाट फोन गर्नुभयो, ल्यान्डलाइनबाट कि मम्मीको फोनबाट हो र?
होइन, टेलिफोनबाट।
अनि हजुर, टेलिफोन,
टेलिफोनबाट।
टेलिफोन, ल्यान्डलाइन फोनबाट गर्नुभएको होला हो।
ल्यान्डलाइन फोनबाट?
अँ, त्यो घरकै।
ओहो, किन मोबाइल चलाउनुहुन्न तपाईँ?
ओहो, मैले फर्स्ट टाइम यस्तो मान्छे भेटेँ।
सबैभन्दा अगाडि बुझ्न मन लाग्यो।
मैले उमेशजी, मैले साँच्ची साँच्ची नै ढाँटेको होइन, मैले फर्स्ट टाइम मोबाइल नचलाउने मान्छे भेटेँ क्या यो युगमा भनौँ न।
दिइसकेको छैन आन्टीले।
यो टाइममा उमेशजी साँच्चीकै तपाईँ चलाउनुहुन्न?
हजुर, चलाउँदिनँ।
साँच्चीकै?
साँच्चीकै हो।
ओहो, हेर्नु त यशोदा त पुरै सक भएर।
ओहो, यसरी त तपाईँको बिहे हुन्न नि त, यसरी त तपाईँको बिहे हुन्न नि त।
हजुर। नभए नहोस्।
नभए नहोस्। एनिवेज, I'm just kidding है, मलाई त्यतिकै तपाईँलाई जिस्काएको। ल ठिक छ, मोबाइल चलाउनुहुन्न तर तपाईँ अपडेटेड त रहनुहुन्छ होला नि होइन, के के भइरहेछ, कस्तो कस्तो भइरहेछ भनेर त होइन?
हजुर।
सो तपाईँले सुन्नुभएको छ आस्था राउतको अहिले चलिरहेछ नि, के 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 थाहा छ तपाईँलाई?
खोइ अस्ति त्यो मोबाइलमा सुनिरहेको थिएँ अङ्कलकोमा,
अङ्कलको
हेर कुरा
थोरै सुनेको धेरै।
फोनबाट सुनिराख्नु भएको थियो।
त आइसक्यो, मोबाइलमा सुनिरहेको थियो अङ्कलकोमा।
अङ्कलले सुनिरहेको थियो, त्यति बेला सुनेको थिएँ।
ए ओके ओके ओके, तपाईँलाई केही थाहा छ कि यसको बारेमा?
खोइ के के भन्दा थियो अनि पछि काटिदियो।
थाहा छैन?
राम्रोसँग थाहा छैन।
त्यसो भए तपाईँलाई ओभरअल थाहा छैन है?
हजुर।
थाहा छैन हो उमेशजी?
मैले त्यति सुनेको छैन आजकल,
सुनेको छैन? ल ठिकै छ, छोड्नु त्यही।
थोरै सुनेको थिएँ। खोइ के सुन सुन भन्दा थियो।
होइन, त्यो सुन त अब 30 किलो सुन छिटाएको नदेख्ने मान्छेले मेरो एउटा कफी छिरेको या मेरो ज्याकेटमा हेर्ने या उहाँ टाइपको त्यो त लाइभ भिडियोमा भनेको हो होइन।
अँ। ए।
त्यसो भए उमेशजीलाई खासै थाहा छैन रहेछ, let's not talk है, थाहा छैन तपाईँलाई भने किन कुरा गरिराख्ने होइन।
Talk about that.
हजुर।
ल ठिक छ उमेशजी, आस्था राउतको चाहिँ यस्तै यस्तै एउटा काण्ड चलिरहेको छ, you know एयरपोर्टमा मिसबिहेभ भयो भने लाइभ आउनुभयो, लाइभ आइसकेपछि एयरपोर्टबाट खै के के भयो, त्यसपछि के के भयो, फेरि अर्कोचोटि पनि लाइभ आउनुभयो, रियाक्सन बढी भयो, एग्रेसिभनेस बढी भयो, अनि त्यसपछि प्रब्लम आयो, अहिले उहाँको नाममा केस भयो, उहाँलाई पक्रन पुलिस त तैनात भइसकेको छ, आस्था रावत फरार भनेर न्युज आइरहेको छ, तर आस्था रावतजीले चाहिँ भन्नुभएको छ म सिक्किममा छु, म फरार भएको छैन, यस्तै यस्तै कुरा छ। यो चाहिँ ओभरअल आजको टपिकको बारेमा मैले एक्सप्लेन गरेँ है त।
हजुर।
सो अब चाहिँ अरू नै कुरा गरौँ उमेशजीसँग चाहिँ।
हजुर।
अनि उमेशजी, मोबाइल नचलाएर तपाईँ बोर हुनुहुन्न?
हजुर। ए के दिउँसो अब स्कुल लाग्न लागिसक्यो, एक महिना छुट्टी थियो, अब गइसक्यो।
ए उमेशजी त्यसो भए स्कुलमै हुनुहुन्छ?
हजुर।
ल, स्कुलमै भए त अलिकति चलाउने बेला भएको पनि छैन है।
स्कुलमा भयो छैन जस्तो छ। मैले सोचेँ उमेशजी हजुर ठुलो भइसक्नु भएको छ, हाम्रो जस्तै उमेर छ, अनि मोबाइल चलाउनुहुन्न भन्दाखेरि त अचम्म लागिरह होइन।
हजुर।
ठिकै छ, नचलाउनु पनि राम्रै हो होइन,
हजुर, ल नचलाउनु
हजुर।
एउटा एज आउँछ अनि चलाउनुहोस् है त।
राम्रो अहिले।
कतिमा पढ्नुहुन्छ हजुर?
7मा हो आजकल।
7मा?
ओ, 7मा, wow.
उहाँले 7मा पढ्नुहुन्छ हजुर। How old are you?
हजुर।
कति वर्ष हुनुभयो तपाईँ?
14।
14।
Oh, yeah, right.
Okay, so you're under 18 है, you're under 18। Mobile नचलाएकै राम्रो।
मोबाइल नचलाएकै राम्रो, अहिले पढाइमा कन्सन्ट्रेट गर्नु।
हजुर।
अनि तर तपाईँ कस्तो राम्रो बोल्नुहुन्छ, ठुलो मान्छे जस्तै बोल्नुहुन्छ उमेशजी है।
हजुर।
यस्तै राम्रो बोल्दै जानु होला, राम्रो पढाइ। अनि पढाइ कस्तो छ, राम्रो छ नि होइन? होमवर्कहरू असाइनमेन्टहरू छ होला, यो विन्टर छुट्टी होला, विन्टर भ्याकेसनभरिको असाइनमेन्टहरू गरिराख्नु भएको छ?
त्यति होमवर्क दिँदैन।
होमवर्क हुँदैन? वाउ, भनेपछि कति राम्रो स्कुल रहेछ।
दिँदैन?
हाम्रो स्कुलमा त यति होमवर्क दिएरै पेलाउँथ्यो। अनि उमेशजीको हजुरको ऊ चाहिँ विन्टर भ्याकेसन चाहिँ सक्यो?
अँ, सिद्धो।
सकिसक्यो? कति दिन थियो विन्टर भ्याकेसन?
23 हो, 27 दिन जति थियो।
ए आजसम्म हो तपाईँको विन्टर भ्याकेसन त्यसो भए?
27 दिन। वाउ,
अब अर्को आइतबारदेखि लाग्छ।
ए नेक्स्ट विकको सन्डेदेखि?
अर्को आइतबारदेखि चाहिँ स्कुल लाग्छ?
हजुर। हजुर।
ल ठिक छ, राम्रोसँग स्कुल जानु, राम्रोसँग पढ्नु, अनि हामीलाई यसरी नै फोन गर्दै गर्नुहोस् है, अनि टिभी पनि हेर्दै गर्नुहोस्, अनि यसरी नै बोल्दै गर्नुहोस् है। मलाई जहाँसम्म लाग्छ उमेशजी, you deserve something good in your future that you do talk very well है। मैले सोचिरहेको थिएँ तपाईँ एकदमै ठुलो मान्छे हुनुहुन्छ सोचिरहेको थिएँ मैले, तर you very young.
एकदम मिठो बोल्नुहुन्छ।
A.
Thank you for calling Umesh. अनि खाजा त खानुभयो होला है?
हजुर।
खाजा खानुभयो?
ल
हजुरले?
ओके, एक्चुली मलाई उमेशजीले एउटा लास्ट क्वेसन सोध्नु मन लाग्यो। उमेशजी सुकेधाराबाट हुनुहुन्छ होइन?
हजुर।
अस्ति पनि हाम्रो मोमो रिलेटेड कुरा त भएको हो नि है?
त्यही बिर्सिस खोइ, अनि त्यहाँबाट फोनै गरिनँ पछि यहाँ घरको टेलिफोन नि बिगाएको थियो कि, अनि हिजो भर्खर अस्ति हिजो पैसा हालेर फेरि हिजो फोन गरेको थिएँ।
ओ, हिजो फोन। ल ल, केही छैन, अब खाजासाजा खानुहोस् होइन।
ओके, ल ठिक छ।
सुकेधारामा त कति धेरै मोमो, मिठो मिठो मोमो पाउने पसलहरू छ, अस्ति तपाईँले भन्नुभएको थियो।
You should take me, you should take me. Umesh र श्रेयाले मलाई लानुपर्छ त्यसो भए।
ओके, ल ठिकै छ, लगिदिउँला। उमेशजी पनि त्यो मलाई मनपर्ने ठाउँको वरिपरि नै बस्नुहुँदो रहेछ है। केही छैन, कहिलेकाहीँ आउला, कोइन्सिडेन्टली भेटी पो हालिन्छ कि है उमेशजीलाई।
ओके ल म पनि आउँछु ल उमेशजी, हजुर भेट्दाखेरि मलाई पनि प्लिज बोलाउनु ल।
हजुर।
Okay Umeshji, thank you so much for calling.
ल।
And अब बस्ने गीत चाहिँ तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
हजुरहरूलाई
Okay, thank you very very much Umeshji.
Thank you.
यो कनेक्सन हेरेर साथ दिने हुने सबैलाई।
सबैलाई।
Okay, हाम्रो तर्फबाट चाहिँ हाम्रो उमेशजीको लागि है त।
Okay
हस्।
Bye bye Umeshji.
okay, bye bye Umeshji, bye
Bye bye.
Okay, so Umeshji हुनुहुन्थ्यो।
bye. That was Umeshji. एकदम रमाइलो कुराकानी भयो। म अगाडि पनि कुरा भएको हो एक्चुली उमेशजीसँग मेरो, तर I didn't थिङ्क कि उहाँ 14 इयर्स हुनुहुन्छ।
म मेरो पनि सायद हिजो भएको थियो।
I thought कलेजमा पढ्दै हुनुहुन्छ होला जस्तो लाग्थ्यो कि।
मैले त्यसो चाहिँ I don't use phone भन्दाखेरि चाहिँ I was like shock, ह्या he don't use phone भन्दाखेरि चाहिँ I was like he doesn't use phone भन्दाखेरि चाहिँ I was like आ के रे भएको थियो होइन। बट या अब 7मा त पढ्दै हुनुहुँदो रहेछ।
But yeah, he's still child होइन।
अझै बच्चै हुनुहुँदो रहेछ। सो
मैले त 10 क्लासपछि पाएको फोन मैले त अब
मैले झन् 11 पढ्दा पढ्दै, I mean 12, nearly 12 हुँदाखेरि
एसएलसी दिने बित्तिकै पाएको पाउन त, तर पनि नोकियावाला phone.
त्यो टिकटिकवाला है।
I guess you guys don't, अहिले एन्ड्रोइडको जमानामा त you don't remember, but still हाम्रो जमानामा त्यति फेमस भइसकेको थिएन होइन। सो मैले चाहिँ फर्स्ट फोन चाहिँ मैले नोकिया युज गरेको थिएँ। त्यसपछि चाहिँ I got Android phone 11 class पढ्दा पढ्दै papa send to me. So त्यसपछि बल्ल चलाएको मैले एन्ड्रोइड चाहिँ, तर पहिला चाहिँ टुकटुकवालै चलाउँथेँ मैले, कैसे बताए गीत बजाउँदै त्यही फोनमा।
एक्चुली होइन, मेरो पनि फर्स्टमा त टुकटुक फोनै थियो। अनि त्यो फोनमा पनि एक्चुली गीत त हाल्न मिल्थ्यो नि त, त्यही फोनबाट गीत बजाउँदा पनि ओहो मसँग त कति ठुलो कुरा छ जस्तो फिल हुने क्या।
कति मजा आउँथ्यो ट्युसन पढ्न जाँदाखेरि त्यही फोनमा पनि। You know हामीलाई भन्नुहुन्छ कि अब हाम्रो पेरेन्ट्सहरूले चाहिँ तिमीहरूलाई के थाहा 90sको मजा भन्नुहुन्छ, बट अबको यो जेनेरेसनलाई के थाहा हाम्रो मजा होइन, त्यो त सबैले भन्न पाइहालिन्छ नि।
But we get to experience that. हाम्रो मजा, right? Yes, very very much. Okay,
anyways अहिलेको लागि भन्छ let's go for another music video.
music video and we'll be right back. Phone चाहिँ गर्दै गर्नुहोला।
Welcome back after that such a beautiful song. Well, हेर्दै हुनुहुन्छ Yoho Connection only on Yoho TV HD. र आज चाहिँ श्रेया र म हामी दुईजना आइपुगेका छौँ तपाईँ सम्पूर्णलाई कनेक्ट गर्नको लागि।
यस, एन्ड कनेक्ट गर्न चाहिँ डायल गर्नुपर्ने हुन्छ 4487641।
एन्ड तपाईँ पनि डायल गर्न सक्नुहुन्छ।
We still have अलिकति टाइम तपाईँहरूसँग कनेक्ट हुन। हामी अलिक सानो समयमा पनि तपाईँहरूसँग कनेक्ट हुन चाहिँ वेयर अलवेज रेडी होइन। छोटो मिठो गफ काफ चाहिँ हामी अझै पनि गर्न सक्छौँ, त्यसैले डायल गर्न चाहिँ नछोड्नु होला।
एक्ज्याक्टली, सो डायल गर्न सक्नुहुन्छ 4487641। अनि रमाइलो कुराकानी त भइ नै हाल्छ। Every day we do come up with a new topic, but today we're talking about something very interesting, which is like हुन्छ नि अहिलेको चाहिँ एउटा controversial topic, and I don't know who is the wrong, who is victim here भन्ने कुरा चाहिँ I don't think so.
Who is wrong or who is right?
मलाई चाहिँ seriously I don't remember, I don't know, and
I don't know and I don't think होइन we are the one to judge someone होइन, किनभने उहाँहरू बिचको कुरा।
yeah ओभरअल सबै कुराहरू पब्लिक भइसकेपछि त अब I guess, किनभने यस्तो छ कि कसरी आशा अब हामी के हो भनेको टपिक त तपाईँले अघिदेखि हेर्दै हुनुहुन्छ भने थाहा पाइराख्नु भएको छ। If you don't know भने चाहिँ we talking about आस्था राउतको बारेमा चाहिँ we talking because recently आएर चाहिँ यो टपिक चाहिँ एकदमै हट इस्युज नै बनिरहेको छ होइन, Social मिडियादेखि लिएर हरेक न्युजमादेखि लिएर हरेक हरेक पार्टमा चाहिँ।
Yeah.
अनि कस्तो भने एउटा मिसबिहेभ गरेको भन्ने हिसाबले चाहिँ आस्था राउतले चाहिँ लाइभ आइसकेपछि and including me, a lot of people were in her support, and later on फेरि she came live रे। त्यसपछि चाहिँ I don't know, अनि त्यसपछि lot of things comes out होइन, अब बाहिर आयो। त्यसपछि चाहिँ what I felt is like might be she is wrong टाइपको पनि फिल आइरहेछ, but I don't know what is wrong and what is right. And श्रेयाको view पोइन्टबाट पनि I guess same नै हो होइन।
Yes. I don't, मलाई चाहिँ त्यत्तिकै जज गर्न मन लाग्दैन कि because we were not there, त्यहाँ के भइरहेको भने केही थाहा छैन, यत्तिकै सोसियल मिडियामा हेरेको भरमा होइन, कुनै मान्छे रङ हो, कुनै मान्छे गलत हो।
त्यो त गर्नै हुँदैन। There is no need to judge anyone because social मिडियामा post भएको कुरा कति कुरा फेक पनि हुन्छ, कति कुरा राइट पनि हुन्छ, कति कुरा रङ पनि हुन्छ।
Yeah, obviously fake. Yeah,
So there is no need to judge people seeing their social मिडियाको पोस्ट हेरेर चाहिँ जज गर्ने बानी पनि धेरै छ। Please don't do that
don't do that, that's bad होइन।
होइन, because I don't do, म पनि गरिहाल्दिनँ। सो if you, म त्यो चाहिँ तपाईँलाई पनि सजेस्ट गर्न चाहन्छु, किनभने if somebody कसैले मलाई जज गर्छ because of my social media post भने चाहिँ that's really a bad things होइन। फर्स्ट चाहिँ you have to know the person obvious. एउटा तर मैले एउटा सुनेको थिएँ कि रेडियोकै हो त्यो चाहिँ होइन, I guess त्यो प्रोग्रामकै हो होइन, if you are ugly, you are an ugly, don't say you do have a good heart रे क्या, don't talk about inner beauty रे क्या। त्यो हेर्दै त that's just the fun part, but still don't judge people because के भन्छ, don't judge books by its cover भने जस्तै हो होइन।
Yeah, cover भने जस्तै, right.
So there is no need to judge anyone from the outside or from the post they posted on social media होइन। सो फर्स्टमा चाहिँ अभियसली फर्स्ट लाइभ भिडियोमा चाहिँ I was in support of Aastha Raut होइन, because I have felt so many times so many people are like हुन्छ नि धेरैजनाले चाहिँ मिसबिहेभ गरेको देखिरहेको हुन त एउटा हुन्छ नि काम गरिराख्दा दिउँसोभरि उभिएर एउटा सुरक्षा दिइराख्दाखेरि होइन, एकदम धेरै हुन्छ नि सबैजनाको प्रेसरलाई चाहिँ सबैजनालाई चाहिँ त्यो गर्दा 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 एउटा फ्रस्ट्रेसन, एउटा इरिटेसन भन्ने पनि हुन्छ होला। त्यो कुराले गर्दा पनि, त्यसले गर्दा पनि उहाँहरूले त्यसरी मिसबिहेभ टाइपको वर्ड्सहरू युज गर्नुहुन्छ होला होइन।
हुन्छ होला।
नर्मली प्राइभेट सेक्टरमा भन्दा पनि गभर्मेन्ट सेक्टरमा चाहिँ I have seen so many प्लेसेसहरूमा चाहिँ not in time, एकदमै सरकारको काम कहिले जाला घाम भन्ने टाइपको त्यस्तोहरू चाहिँ मैले फिल पनि गरेको छु, सुनेको पनि छु, म इरिटेट पनि भएको छु होइन।
I've also seen as well होइन, I've also seen कि I've also face त्यस्तो कुराहरू फेस पनि गरिन्छ कति धेरै कुराहरूमा है। सो यस, अब यसको बारेमा हामीले आज त
आज हामी कुरा गरेको थियौँ। एनिवेज अब हामी त किनभने सधैँ नै अब के राइट के रङ त्यो छुट्याएपछि मात्रै we have to support each other. अनि अलवेज अब आस्था राउतको साइड पनि हामीले लिने कुरा भएन, यता हाम्रो सुरक्षाकर्मीको साइड पनि हामीले लिने कुरा भएन। अब the fact चाहिँ के हो त्यो बाहिर निस्किँदैछ। अनि उता उजुरी पनि गर्नुभयो उहाँले, हाम्रो जसलाई चाहिँ आस्था राउतले त्यसरी गाली गर्नुभएको थियो, उहाँले गर्नुभएको थियो, त्यो कुराहरूले पनि अहिले ठुलो इस्यु भनेर आस्था राउतलाई चाहिँ पक्र्ने कुरा पनि आइसकेको छ। एनिवेज जे होस्, राम्रो होस्, नराम्रो केही सुन्नु नपरोस्, सबैको राम्रो होस्, सबैको भलो चिताउँ, सबैको भलो नै होस्, कुभलो कसैको नहोस् भन्दै अब चाहिँ हामीले पनि बिदा माग्ने बेला भइसकेको छ। Thank you to our callers, thank you to our viewers and thank you to our entire team. And हामीलाई योहो टिभी एचडी तपाईँले युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्नु भने पनि नछुटाउनु होला भन्दै we both are signing up from the show Yoho Connection. Shreya and me, Yashoda.
Bye.